कार्यक्रम हो र जुन विवाह भइसकेका महिलाहरू छन् उहाँहरू चाहिँ आफ्नो पतिको आयु बढोस् भनेर बस्ने गर्ने मलाई चाहिँ यो धार्मिक ग्रन्थअनुसार मलाई अलिकति थाहा भएको कुरा हो। र यसमा यहाँहरूले आज जुन अब तिज आउनुभन्दा पनि आज 10-12 दिन अगाडिदेखि नै यहाँले तिज मनाउनु भएको छ र आज हामीलाई दर पनि खुवाउनु भयो, अलिकति केही कुराहरूबाट दर पनि खुवाउनु भयो, त्यो दर खायौँ पनि। हामी भोकाएर आएका थियौँ, एक बजे आइसकेपछि केही कुराहरू हामीले खायौँ। अब त्यसमध्येबाट भोकाएर आउनुभएको त हाम्रो आजको प्रमुख अतिथिजी नै हुनुहुन्थ्यो र उहाँलाई मैले भन्नुको अर्थ के हो भने म जुन बेला म अलिकति मेच्योरै थिएँ त्यति बेला हाम्रो सन्तोष चालिसेज्यू अलिक केटाकेटी नै हुनुहुन्थ्यो र भएको कुरा मैले अहिले उहाँलाई जानकारी छु, उहाँले पनि भन्नुहुन्छ होला। जब म आरुबारीमा अक्सर म बौद्धमा बस्थेँ, बौद्धमा बस्दाखेरि पनि म आरुबारीमा आउँथेँ। मेरा साथीहरू धेरै छन् आरुबारीमा र हामी सँगै पढ्ने साथीहरू पनि छन् र छ पनि अहिले पनि धेरै रिटायर भइसक्यो जागिर खाएर। र त्यो बेलामा म आरुबारीमा आउँदाखेरि मैले बक्सिङ सिकाउँथेँ त्यति बेला। त्यो बक्सिङ सिकाउँदाखेरि हाम्रो सन्तोष चालिसेजी पनि मसँग सिक्न आउनुहुन्थ्यो। उहाँ अहिले उहाँले भन्नुहुन्छ होला, उहाँले पनि बक्सिङहरू सिक्नु भएको छ, मैले त्यति बेला सिकाउँथेँ पनि। र आज उहाँ मेयर हुनुभएको छ र त्यो मेयर भए बापत चाहिँ उहाँले चाहिँ हामीलाई धेरै सहयोग पनि गरेको छ। म पत्रिका चलाउँछु, त्यो पत्रिका बाबत उहाँले धेरै पनि मलाई विज्ञापनहरू दिएर मलाई चाहिँ धेरै आर्थिक सहयोग गर्नुभएको छ। त्यसको लागि म सन्तोष चालिसेज्यूलाई आज मेयर, यहाँको मेयरलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँले आर्थिक सहयोग गर्छु भनेर उहाँले वचनबद्धता पनि दिइरहनु भएको छ र दिनु पनि भइरहेको छ। त्यही भएर मलाई के गर्व लाग्छ भने एउटा जुन बेला हामी आरुबारीमा त्यति बेला त्यति सडकहरू बनेको थिएन, त्यो आलीहरूबाट हामी आउनु पर्थ्यो त्यति बेला र अहिले त धेरै ठुलो सडकहरू बनिसकियो। त्यो बनिसकेपछिबाट अब अहिले त हामी कहाँ पुगिसकेका छौँ। त्यति बेलाको र अहिलेको दाँजोमा हेर्दाखेरि धेरै नै विकास भइसकेको छ आरुबारी। र अर्को कुरा म के भन्न चाहन्छु भने आज म सन्तोष चालिसेज्यूलाई नै म के अनुरोध गर्न चाहन्छु भने आज म जोरपाटीबाट चट्टै बसेको थिएँ, बौद्धमा पनि त्यस्तै हालत छ। त बौद्धभन्दा पनि जोरपाटीबाट म जब यहाँ यो कार्यक्रममा आउँदाखेरि यहाँको बाटो बिजोगै देखेँ र हिलै हिलो एउटा महिला त यस्तै रातो साडी लाएर कतातिर जान लागेको थियो होला सायद। मेरो आँखा अगाडि एउटा गाडीले बिचरा त्यो आउने जुन महिला थियो रातो साडी लाएर आएको, त्यो महिलाको लाई चाहिँ जम्मै हिलै हिलो छाती भन्दाखेरि त्यो हिलो धोएर पनि नजाने, पखालेर पनि नजाने, बिचराको हालत कसो होला, उहाँ पनि एक किसिमले तिजै मनाउन आएको होला सायद। त्यो बिजोग देखेँ र मैले उहाँलाई चाहिँ के अनुरोध गर्न चाहेको भने यो बाटो जुन बाटो छ अहिले त्यो बाटो चाहिँ नि बनोस् भन्ने मेरो चाहिँ अनुरोध हो उहाँसँग। यो बिजोग चाहिँ देख्नु नपरोस्, जुन हिलो छ होइन, अब यो हिलो अब अहिले घाम लागिसकेपछि अब त्यो हिलोबाट चाहिँ धुलै धुलो हुन्छ, त्यो देखेको पनि हो हामीले। उहाँलाई चाहिँ अब उहाँ एउटा विकासको लागि चाहिँ उहाँ अहिले आउनु भएको छ, अहिले मेयर यो चाहिँ यो क्षेत्रको मेयर हुनुभएको छ र छिटोभन्दा छिटो चाहिँ नि यो क्षेत्रको त्यो सडक